साइबर अपराध मुद्दामा पक्राउ परेका मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईलाई सरकारी वकिलको कार्यालय काठमाडौँ लगिएको छ। अनुसन्धानका लागि म्याद लिन र बयानको लागि सरकारी वकिलको कार्यालय लगिएको हो। प्रसाई मंगलबार दिउँसो भक्तपुरको कमेरोटार स्थित निजी निवासबाट पक्राउ परेका थिए। प्रसाईलाई सीआईबीले साइबर सेलको अनुरोधमा साइबर क्राइम मुद्दामा समातेको हो। प्रसाईले पछिल्लो समय विवादित बयान दिँदै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध विवादास्पद बयान दिएपछि उनी पक्राउ परेका हुन्। प्रसाईले सोमबार कम्बोडियामा टेलिकम क्षेत्रमा प्रधानमन्त्री ओलीको लगानी रहेको आरोप लगाएका थिए। यसअघि उनी एक महिलाको चरित्र हत्या गरेको आरोपमा 6 असोजमा पक्राउ परेका थिए। पछि उनी धरौटीमा छुटेका थिए। यता प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानमा आबद्ध 10 जनालाई पनि प्रहरीले पक्राउ गरेको छ। उनीहरूलाई भक्तपुरबाट पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरोका प्रवक्ता एसपी होविन्द्र बोगटीले बताएका छन्। मंगिर 7मा प्रसाई नेतृत्वको समूहले काठमाडौँमा प्रदर्शन गर्ने तयारी गरेको छ। भड्काउपूर्ण आन्दोलन गर्न सक्ने आशंकामा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। सोही दिन एमाले पनि काठमाडौँमा सभाको आयोजना गरेको छ। उनीहरूलाई जिल्ला प्रहरी परिसर भक्तपुरमा राखिएको छ। आरोपीहरू विरुद्ध प्रहरीले सार्वजनिक शान्ति विरुद्धको कसुरमा अनुसन्धान गरिरहेको छ। महाअभियानले आज पनि माइतीघरमा प्रदर्शन गर्न सक्ने प्रहरीको आशंका छ। साइबर अपराधको आरोपमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध प्रहरीले आपराधिक लाभ लगायत आधा दर्जन कसुरमा अनुसन्धान सुरु गरेको छ। झापाको बिर्तामोड स्थित बीएनसी मेडिकल कलेजका सञ्चालक समेत रहेका प्रसाई विरुद्ध प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले आपराधिक लाभ, सम्पत्ति शुद्धिकरण, साइबर अपराध, संगठित अपराध, कृत्य र बैंकिङ कसुरमा अनुसन्धान थालेको हो। विभिन्न व्यक्ति प्रयोग गरी अरूलाई धम्काएर रकम असुलीको विषयमा प्रसाईमाथि आपराधिक लाभको कसुरमा अनुसन्धान थालिएको हो। दुर्गा प्रसाईको मान्छे हुँ भन्दै विभिन्न व्यक्तिले बैंकर र व्यवसायीलाई धम्काएर रकम मागेको जाहेरी सीआईबीमा परेको छ। बैंकर र व्यवसायी गरी 4 जनाले अपरिचित व्यक्तिबाट धम्की आएको भन्दै 7 अघि सीआईबीमा जाहेरी दिएका थिए। भारतीय ग्याङ्स्टर लरेन्स बिश्नोईको समेत नाम लिएर भारत र युएईबाट धम्काएर रकम मागेको प्रहरीको भनाइ छ। दुर्गा प्रसाई र लरेन्स बिश्नोईको नाम लिएर धम्की दिई बैंकर र व्यापारीसँग रकम मागेर जाहेरी पनि परेको छ। यसको प्रारम्भिक जाँच गर्दा युएई र भारतबाट फोन गरेको देखिएको सीआईबी प्रवक्ता एसपी होवेन्द्र बोगटीले बताएका छन्। उनले को कसको संलग्नता छ भन्ने अनुसन्धानकै क्रममा रहेको र यसमा आपराधिक लाभ सम्बन्धी कसुर अन्तर्गत अनुसन्धान भइरहेको पनि बताएका छन्। पक्राउपछि प्रसाईलाई साइबर ब्युरोको जिम्मा लगाइएको र सीआईबीबाट अन्य कसुरहरूमा अनुसन्धान थालिएको उनले बताएका छन्। प्रहरीले प्रसाईसँग जोडिएका आर्थिक कारोबार सम्बन्धी आवश्यक कागजात उपलब्ध गराउन नेपाल राष्ट्र बैंकलाई पत्रचार गरेको छ। एक महिना अघि राष्ट्र बैंकले पनि प्रसाई र उनका आफन्तका नाममा विदेशबाट शंकास्पद कारोबार देखिएको भन्दै अनुसन्धान गर्न सीआईबीमा पत्र पठाएको थियो। विभिन्न देशबाट प्रसाई र उनका आफन्त नातेदारका खातामा सन् 2021 यता 10.5 करोड रुपैयाँ बराबरको विदेशी मुद्रा आएको भन्दै राष्ट्र बैंकले यो रकम शंकास्पद कारोबार हुन सक्ने आशंकासहित अनुसन्धानका लागि एक महिना अघि सीआईबीमा पत्र पठाएको थियो। केही दिन अघि प्रसाईले प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियाको दूरसञ्चार कम्पनीमा लगानी गरेको र आफूसँग त्यसको प्रमाण रहेको भन्दै विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत अभिव्यक्ति दिएका थिए। नेपालका नेताहरूले Singapore, Cambodia, Mongolia, Turkmenistan, South Africa, केनियामा पैसा लुकाएको र त्यसमध्ये प्रधानमन्त्री ओलीले कम्बोडियाको दूरसञ्चारमा लगानी गरेको उनको दावी थियो। प्रसाईले आफूसँग लिखित सिग्नेचर भएका प्रमाण रहेको र प्रमाण जुटाउन मात्र 1 करोड 11.5 लाख खर्च गरेको दावी पनि गरेका छन्। प्रसाई सुरुमा नेकपा माओवादीसँग निकट थिए। माओवादी र एमाले एकतापछि बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपामा आबद्ध भई ओली र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालसँग निकट रहेका थिए। नेकपा विभाजनपछि प्रसाई एमाले किताबमा लागेर ओली निकट थिए। पछिल्लो पटक संघीय लोकतान्त्रिक गणतन्त्र मुलुकका लागि गलत व्यवस्था भएको भन्दै राजतन्त्रको वकालत गर्दै पूर्व राजा ज्ञानेन्द्रलाई झापामै बोलाएर स्वागत गरेका उनी त्यसपछि एमालेबाट निष्कासनमा परेका थिए।